के छ साथीहरू, ल सबैलाई नमस्ते है। आज अलि जाडो बढेको जस्तो छ, त्यही भएर ज्याकेट लगाइयो।
छैन त।
अनि तपाईहरुकोतिर कस्तो छ, चिसो कतिको बढेको छ कमेन्ट गर्नुहोला। आज म तपाईहरुसँग एउटा बालेन शाहको थग लाइफ भन्ने रहेछ भिडियो, एकदम मलाई चाहिँ मन पर्यो। तपाईहरुसँगै म हेर्छु फेरि, आउनुस् सँगै बसेर हेरौँ। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला अनि सब्सक्राइब पनि गरिदिनु होला। ल
भन्दिनँ।
भनेपछि धरहरा बनाइएको होइन, बिगारिएको हो भन्ने तपाईँको आशय।
होइन, धरहरा त बिना बनाएको पनि छैन, बिगारेको पनि छैन त, पछाडि जस्ताको त्यस्तै छ त। ट्याक्सीहरूको पनि हो,
ट्याक्सीहरू पनि पठाउमा दर्ता भएर, टुटलमा दर्ता भएर चलिरहेकै छन् सर।
कतिपय दर्ता छन्, कतिपय छैनन्। त्यसलाई चाहिँ महानगरले नै त्यसलाई कोलाबोरेटिभ प्रोसेसमा ल्यायो भने एउटा चाहिँ भनौँ न, यो कम्पिटिसनमा पनि हेल्दी कम्पिटिसन हुनुपर्छ नि। यहाँनिर एकजनाले मात्रै धेरै पाउने, अर्कोले कम
तर माया टेक्ने सेन्सर ह्युमरलाई चाहिँ मान्नै पर्छ है बालेन शाहको। जस्तो प्रश्नको क्लियर कट उस्तै जवाब। मान्छे चाहिँ दिमाग चाहिँ मान्नै पर्छ ल, एकदम सेन्सर चाहिँ हो।
पाउने अथवा अर्कोले भोलिका दिनमा अर्कोले मात्रै धेरै पाउने, अर्कोले कम पाउनेलाई चाहिँ हेल्दी कम्पिटिसनमा लानुपर्छ। यस्तो चिज चाहिँ सबैले गरी खान पाउनुपर्छ भन्ने चाहिँ हाम्रो बुझाइ हो।
महानगरले व्यवसाय गर्ने हो कि नियमन गर्ने हो?
नियमन पनि गर्ने हो, व्यवसाय पनि गर्ने
महानगरले बिजनेस पनि गर्ने?
हो।
तपाईँका यी कुराहरू सुन्दाखेरि भइहाल्छ, आजसम्म नभएको कुरा
तर एउटा कुरो, यो रमेश प्रसाई आँखा पनि देख्दैनन्, अनि यिनले न्युजहरू चाहिँ कसरी कलेक्ट गर्छन्? मलाई लाग्छ सायद यिनको सपोर्टमा कोही छ त्यहाँ, यिनलाई के भइरहेछ कस्तो भइरहेछ होइन, सबै राजनीतिदेखि लिएर सबै कुराको जानकारी गराउने, नत्र उनको त आँखा त कमजोर छ, कसरी उनलाई थाहा हुन्छ के भइरहेछ, को मान्छे के छ भन्ने कुरा। तर ब्याक सपोर्ट चाहिँ खत्रै हो है रमेश प्रसाईको। उनी पनि मान्छे त खत्रै हुन्, तर ब्याक सपोर्टलाई पनि मान्नै पर्छ उनलाई, जुन किसिमले होइन नेपालमा भइरहेको राजनीतिदेखि लिएर सबै कुरामा सपोर्ट गरिरहेको छ नि, यो चाहिँ एकदम खतरा हो, खतरा
भइहाल्छ, चमत्कारै हुन्छ, काया पलट हुन्छ भन्ने जस्तो लाग्छ। यसलाई तपाईँको इमान्दार आत्मविश्वास भन्ने कि मतदाता लोभ्याउने चेष्टा भन्ने कि तपाईँको अपरिपक्वता र भ्रम भन्ने?
मान्नै पर्छ।
होइन, भ्रम भन्नु मिल्दैन, किन भन्दाखेरि म इन्जिनियरिङ ब्याकग्राउन्डको हो, म आफै स्ट्रक्चरल इन्जिनियर हो। मैले कुरा गर्दाखेरि इम्पोसिबल कुरा गर्नै मिल्दैन।
I got broads in Atlanta, just to lean the family. Credit cards and the scammers, hitting the licks in the van.
सौखबाट बनेको पेसा भनेको तपाईँ ऱ्यापर हो, सङ्गीतको क्षेत्रमा हुनुहुन्छ। तपाईँले पढेको विधा भारतमा गएर तपाईँले स्ट्रक्चरल इन्जिनियरिङ पढ्नुभयो, तपाईँ इन्जिनियर हो, आज पनि त्यही काम गरिरहनु भएको छ। अब भन्नु चाहिँ के भएको छ भने म यो दुईटा कुरा होइन, म राजनीति गर्छु, मेयर बन्छु। एउटा मान्छेलाई यस्तो चाहिँ किन हुन्छ?
होइन, राजनीति गर्छु भनेर त काहीँ पनि अहिलेसम्म भनेकै छैनौँ, किनभने मेयर भनेको राजनीति गर्ने थलो नै होइन।
संसार युवतीमै अडेको छ है।
होइन, त्यस्तो पनि होइन, युवतीमै
धमलाको फेरि धमला आउँछ फेरि युवतीतिरैबाट होइन, काम कुरो एकातिर कुम्लो बोकी टिमीतिर भने जस्तो।
अडेको त छैन, तर युवतीमै अडियो भने केही पनि गर्न सकिँदैन। युवतीमै चाहिँ अडिनु चाहिँ भएन, तर अडिएको जस्तो देखिन्छ, तर त्यसैमा अडिराख्यो भने त
तर पुरुषहरूको लागि युवती भनिसकेपछि सबै कुरा छोड्न तयार हुन्छ नि।
हजुर यस्तो भन्छ क्या, 99% of men are busy with woman अनि rest of 1% are millionaires. 99% मान्छे चाहिँ युवतीमा फसिरहेको हुन्छन्, बाँकी 1% चाहिँ मिलियनेयर हुन्छन् अरे क्या।
के चाहिँ सजिलो लाग्यो यहाँलाई? गीत गाउन सजिलो रहेछ कि यो चुनावको माहौलमा रङ्गिन सजिलो रहेछ?
होइन, गीत गाउन पनि सजिलो काम चाहिँ होइन। गीत गाउन किनभने हाम्रो विधामा त अझ गीत आफै लेख्नुपर्छ, आफै कम्पोज गर्नुपर्छ, आफै गाउनुपर्छ, आफैले एक्टिङ गर्नुपर्छ, प्रायः डिरेक्सन पनि आफैले गर्नुपर्छ होइन।
गाह्रो त जुनमै गाह्रो हुन्छ।
त्यो हिसाबले गीत गाउन पनि एकदमै गाह्रो काम हो। मेरो इन्जिनियरिङ पनि गाह्रै काम हो होइन। अब यो पोलिटिकल जुन सिनारियो बनेको छ त्यो पनि गाह्रै काम हो।
यो कुरा त फेरि एकदम सही हो।
तर गाह्रो कामलाई चाहिँ गाह्रो रूपमा सोच्नु चाहिँ भएन।
गाह्रो छ गाह्रो छ भन्दै बसेर के काम, त्यसलाई पढेर हुन्छ कि गरेर हुन्छ कि प्र्याक्टिस गरेर हुन्छ कि अगाडि बढाउन पर्यो नि।
अब यो गाह्रो छ के हो के गर्ने होला भनेर सोच्नुभन्दा पनि आफ्नो काम गर्ने हो नि त। हाम्रो इक्जाममा पनि साथीभाइ पढ्दाखेरि ओहो भोलिको इक्जाम त एकदमै गाह्रो छ के गर्ने त्यो सोचेर बस्नुभन्दा त बिहानदेखि बेलुका पढे भयो नि त, होइन उहाँहरू?
गाह्रो छ नि तपाईँलाई।
होइन, गाह्रो त गाह्रो भन्ने सजिलो भन्ने होइन। हामीले चाहिँ हाम्रो कुरा चाहिँ के हो भन्दाखेरि राजनीति होइन नि त। हाम्रो कुरा त विकाससँग जोडिएको छ नि त। मेयरको पोजिसनमा एकजना व्यक्ति गएर त्यसले राजनीति गर्ने होइन नि त।
होइन, मेयरको छ नि राजनीतिमा रुचि हुँदैन, ऊ राजनीतिक व्यक्ति मेयर बन्न सक्दैन,
होइन, राजनीतिमा रुचि हुनु त सबैको पर्यो, तपाईँको पनि पर्यो, मेरो पनि पर्यो। बच्चैदेखि हाम्रो स्कुलमा राजनीति सिकाउनु, कोही टाढा बस्न सक्दैन, कोही पनि टाढा बस्न सक्दैन।
राजनीतिबाट कोही टाढा बस्न सक्छ बालेन शाहजी?
राजनीति बुझ्न पर्छ, तर काम गर्ने बेलामा चाहिँ राजनीति गर्नु भएन।
मेयर पद भनेकै राजनीतिक पद हो नि।
तपाईँ यहाँ काठमाडौँमा बस्नु भएको छ, तर तपाईँको धादिङको घरहरू बनाउनु त हामी गयौँ नि त। हामीले एनआरएबाट त हामी त्यो रिकन्स्ट्रक्सनमा गइरहेको थियौँ नि त। हामी त काठमाडौँ बस्न पाएनौँ त्यो बेला, किनभने भुइँचालोको बेला।
होइन, तपाईँले घर बनाउनु भयो तर देश बनाउन, काठमाडौँ बनाउन धेरै गाह्रो छ नि बालेन शाहजी।
हजुर, सुरुमा तपाईँले घर बनाउने हो, त्यसपछि चोक जिल्ला होइन, बिस्तारै देश बन्नलाई तपाईँले सानसानोबाट सुरु गर्ने हो नि त। व्यक्ति ल्याउन सक्नु,
होइन, तपाईँलाई काम गर्न दिन्छ भने स्वतन्त्र व्यक्तिलाई काम गर्न गाह्रो हुन्छ। त पोलिटिकल पार्टीको ठुलो संयन्त्र छ देशभरि।
काम गर्न दिने र नदिने भन्ने कुरै छैन नि। स्थानीय सरकार हो नि त, स्थानीय सरकार मेयरलाई काम गर्न दिने र नदिने भन्ने त कुरै छैन, त्यो त सरकार हो। त्यहाँ अपोजिसन बसेर त्यहाँनिर टेबल ठट्टाउने होइन नि त।
क्या बात है सर, क्या बात है सर, क्या बात, ये बात है।
बर्खामा पानी पर्दाखेरि त त्यो सोसेर भित्र पानी जाने भयो नि त, जमिनको पानी रिचार्ज हुने भयो। तपाईँको घरको बोरिङमा अस्ति पानी नआएर गाह्रो परेको थियो, अब त्यो बोरिङको पानी माथि आउँछ, इनारको पानी माथि आउँछ, इनारको पानी माथि आएपछि खोलाको पानीको लेभल पनि माथि बढ्छ।
योजना चाहिँ खतरा खतरा
होइन, सफा पिएको पानी चाहियो नि त।
सुन्दै गर्नुहोस् न, यहाँ आइसक्यो सफा पानी, सुन्दै गर्नु।
ल्याएका हुन् है बालेन शाहले, तर अहिले खै के भइरह, गडबडी भएको छ कि के भएको छ, कसैले ठिक छ भन्छन्, कसैले छैन भन्छन्, मान्छेको कोही कम्प्लेन गर्ने मध्ये छन्, चलिरहेछ।
मेरो देशको झन्डा हो, म ओढेर हिँडिरहेको छु भनेपछि मैले त कसैलाई सोध्नै पर्दैन नि त्यो कुरालाई होइन। आफ्नो देशको झन्डा हो, मान्छेले ओढेर बोक्नलाई
दुरुपयोग भयो भन्छन् नि।
कोही समर्थकले एकदम वाइ वाइ गर्छन्, विरोधीहरूले लुसिफर नाम राखिदिइसके।
होइन, दुरुपयोग पछि सदुपयोग भयो भने बरु ठिक हुन्थ्यो होला।
हेरौँ
तपाईँको घोषणापत्र त उही बोतल फेरियो रक्सी पुरानो भने जस्तो, पुराना राजनीतिक दलहरूबाटै सापट लिएको जस्तो, अपरिपक्व जस्तो देखिन्छ नि भन्यो भने तपाईँको जवाफ के हुन्छ?
बालेन शाहको राजनीति राम्रै छ छन त,
धेरैवटा कुरा राखेका छौँ जुन चाहिँ हामीले कुनै पोलिटिकल पार्टीबाट सापट चाहिँ लिएका छैनौँ। त्यहाँ फरक कुराहरू पनि छन्, कतिपय कुराहरू सिमिलर पनि छन्, तर योजना सबै राम्रै हुन्छन्। त्यसलाई काम कसरी गर्ने, काम गर्ने कि नगर्ने भन्ने कुरा हो नि त। जस्तै उदाहरणमा हामीले कलेज पढिराख्दाखेरि सबैले एउटै सिलेबस पढ्छन् नि, कसैले फरक सिलेबस त पढ्ने होइन, तर कोही फर्स्ट हुन्छ, कोही थर्ड हुन्छ, कोही फेल हुन्छ नि त। त्यो हाम्रो भिजन एजेन्डा सिमिलर पनि हुनसक्ला, तर काम गर्ने क्षमता कोमा छ भन्ने कुरा हेर्नुपर्छ।
तपाईँभन्दा अगाडिका मेयरहरूलाई अथवा यसभन्दा अगाडिका पदाधिकारीहरूलाई पनि त फोहोर त गनाउँदो हो नि, यो टेक्नोलोजी त थाहा नभएको होइन होला।
होइन, उहाँहरूलाई फोहोर पनि गनाउँदो हो, उहाँहरूलाई टेक्नोलोजी पनि थाहा थियो, तर उहाँहरूको गाडीको सिसा चाहिँ यति बलियो थियो कि त्यहाँभित्रै पसेन क्या।
I got broads in Atlanta.
जलवा है हमारा।
Just to lean the family. Credit cards and the scammers.
र रोकेर भवनहरू बनाइयो नि, जस्तै सुन्धाराकै कुरा गर्दाखेरि, लुहिटीको कुरा गर्दाखेरि त्यहाँनिर तपाईँको काठमाडौँ मल जुन बन्यो नि, त्यसले चाहिँ त्यसको आगमन पानी रोकिदियो। अनि अहिले जुन सेतो टावर बनेको छ 24 तल्लाको, त्यसको बेसमेन्टले चाहिँ तपाईँको सेतो टावर 24 तल्लाको
के भन्नुभयो, के भनेको छ अरे? त्यसको नाम धरहरा होइन?
धरहरा त पछाडिको होइन र जुन भत्कियो, हावामा भएको धुलोलाई फिल्टर गर्ने मसिन ल्याउनु पर्यो भने, तर त्यो धुलो मसिन ल्याउने भन्दा त्यो धुलो कहाँबाट आयो त्यसलाई त रोक्ने हो नि त। त्यो बाटो भत्किएर आएको छ कि कसैले कन्स्ट्रक्सन चाहिँ आइसोलेट नछोपी गरेर, ब्रुमर, हाम्रो यो ब्रुमर मसिनहरू यहाँको जुन धुलो छ नि त्यो उठाउने खालको त्यो मसिनै होइन, त्यो मसिन असक्षम छ।
ब्रुमर ल्याएर नि धुलो त उडाएकै छ सडकको,
त्यो पाइपको मसिन त्योभन्दा त बरु मान्छेले भक्तपुरमा जुन मान्छेले सफा गरेछ नि,
यो चाहिँ अलि मिलेन है। भत्केकोलाईमा आँटिने कहाँ, त्यो पुरानो कहाँ बनाउने हुन्छ त, नयाँ त
बढाल्छन्।
बढाल्छ नि, त्यो एकदमै इफेक्टिभ भएको छ होइन।
बनाउनु पऱ्यो नि। धरहरा त धरहरा हो नि यार, कहाँ सेतो टावर भनिदिने सोल्टी पनि पाइट।
राइट ठाउँमा राइट चिज हुनुपर्छ, राइट ठाउँमा रङ चिज भएर त्यो गलत चिज भएको हो।
तपाईँको विवाहको बारेमा जब कि हामीले परिचयमा उल्लेख गरिसक्यौँ तपाईँ विवाहित हो, तपाईँले ओलाबारीकी छोरी सबिना काफ्लेसँग विवाह गरिसक्नु भएको छ। Love marriage, arrange marriage?
Arrange marriage हजुर।
Arrange marriage हो। यो किन कुरा चाहिँ लुकाइएको हो कि तपाईँले भन्न नचाहेको हो कि नसोधिएको हो कि?
होइन, लुकाएको होइन, नसोधिएको चाहिँ हो, किनभने प्रायः चाहिँ अन्तर्वार्ताहरूमा मेरो विषयमा मात्रै कुरा गर्नुहुन्छ। सोद्धाखेरि जस्तै ऋषि धमलाजीले सोध्नु भएको थियो, कलकान्तिमा पनि सोध्नु भएको थियो, सोधेको खण्डमा भन्ने हो, नसोधिकन सुरुमा एकछिन पर्खिनुहोस् है, मेरो बुढीको बारेमा चाहिँ कुरा गरौँ भनेर गर्ने कुरा पनि भएन होइन।
हामी जहिले पनि चलचित्रका निर्माताहरूलाई प्रश्न गर्ने गर्छौँ क्या, ल यो फिल्म फ्लप भयो, चलेन, पानी मागेन भने के त मैदान छोडेर भाग्ने कि अर्को फिल्म बनाउने भन्छौँ। त्यसै गरी कथम कदाचित तपाईँ पनि हार्नुभयो भने पनि मैदान छोडेर भाग्नुहुन्न, यसैसँग यसमै
यो मेरो 10वटा फिल्ममध्ये एउटा मात्रै फिल्म हो क्या यो, अरू 9वटा फिल्म बाँकी नै छन्।
मेयर भनेको त एउटा कुनै पनि नगरपालिकाको सिइओ जस्तो पोजिसन हो नि त। त्यो मेयरले त शिक्षा बुझ्नु पर्यो, स्वास्थ्य बुझ्नु पर्यो, इन्फ्रास्ट्रक्चर बुझ्नु पर्यो, वेस्ट म्यानेजमेन्ट बुझ्नु पर्यो, पर्यटन, कल्चर, सम्पदा, सभ्यता सबै बुझेको हुनु पर्यो नि त।
यो चाहिँ एकदम सही आयो। नसोधेर कहाँ मैले बिहे गरेको छु, मेरो बुढी यस्तो उस्तो भन्दै कहाँ हिँड्ने हुन्छ त
काठमाडौँ
पोलिटिकल पार्टीका नेताहरूले त्यो बुझे त हुँदैन।
होइन। यो चाहिँ सही कुरो हो।
होइन, पोलिटिकल पार्टीले नेताले
तर बालेन शाहको भिजन
उनीहरूले अध्ययन हुन्छ, सबै
कहिले
चाहिँ
कुरा गरेको, गरेको,
बुझ्ने,
एकदम राम्रो हो,
मोर्चा गरेको, सङ्घर्ष गरेको, जेल
कहिले बुझ्ने? हजुर,
तर सोचे जस्तो अलि चाहिँ हुन
परेको।
समय नै छैन उहाँहरूसँग बुझ्नलाई यो विषयमा।
सकेको छैन कि जस्तो लाग्छ मलाई पनि। आश गरौँ, अझै छ टाइम, उमेर छ अझै।
खानेपानी पुग्छ क्या?
अब प्रधानमन्त्री बनाउन पर्छ अब आउने चुनावमा,
काठमाडौँवासीहरूले महिनौ पानी खान नपाएको उदाहरण छ, हामी कहाँ धाराबाट पानी नआएको।
हो, धाराबाट पानी नआएको।
अनि केही गर्छन् कि हेरौँ।
अनि अहिले जुन हामी पानी खान्छौँ, बोरिङको खान्छौँ नि त, सबैले बोरिङको पानी खाइरहेको छ।
ल त साथीहरू, आजलाई चाहिँ
त्यो बोरिङको पानी त सकिन्छ नि त, त्यसलाई रिचार्ज गरिएन भने।
यति नै यो भिडियोमा।
रिचार्ज गरिएन भने त पानी पनि सकिन्छ, बाटोहरू भाँचिन्छन्, घरहरू भत्किन्छन्।
पछाडि फेरि यसको अरू भाग पनि म लिएर आउँछु नि, अनि सँगै हेर्नुपर्छ।
त्यो अहिले भाँसिरहेको समस्या त्यो पनि हो, पानी सकिएर भनेको भुइँचालोभन्दा ठुलो समस्या त हाम्रो यहाँ अर्को रहेछ नि त, घर भत्किने।
तर लाइक र सब्सक्राइब चाहिँ हान्नु है साथीहरू। ल।